जल तथा मौसम पूर्वानुमान महाशाखाले अबका 3 दिनसम्म नै मनसुन सक्रिय रहने जनाएको छ। अस्तिदेखि नै देशका विभिन्न ठाउँमा पानी पर्ने क्रम बढेकोमा हिजो र आज धेरै ठाउँमा वर्षा भएको छ। लगातार जसो पानी परेका क्षेत्रमा बाढी, पहिरो र डुबानको जोखिम बढेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। आज भक्तपुरको हनुमन्ते खोला, डोल्पाको ठुलीभेरी नदी तथा रुकुम पश्चिमको ठुलीभेरी, म्याग्दीको म्याग्दी खोला, जाजरकोटको नलगाड, सोलुखुम्बुको सोलु खोलामा जलसतहले सतर्कता तह पार गरेको छ। यी नदी तथा खोलामा पानीको सतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्र तथा होचा भागमा सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै झापासहित उदयपुरको गाईघाट, मुरखुची बजार, चुरेमाई वर्षा मापन केन्द्रहरू लगायत सिराहाको लाहान, सिराहाको हाइड्रो वर्षा मापन केन्द्रहरू र आसपासका क्षेत्रमा ठूलो वर्षा मापन भएको छ। आज कोशी र मधेस प्रदेशका केही ठाउँमा सामान्य वर्षा भइरहेको छ। बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा पनि हल्का वर्षा भएको छ। अबका 3 दिनसम्म नै मनसुन सक्रिय रहने मौसमविदहरूले जनाएका छन्। आगामी केही दिन मधेस प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएकाले सर्वसाधारण तथा सबै सरोकार भएका निकायमा पछिल्लो मौसमी सूचनाको जानकारी लिन महाशाखाले सार्वजनिक अनुरोध समेत गरेको छ। मधेस प्रदेशमा साधारणतया बदली रही अधिकांश स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ।